आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशको सबै निर्वाचन क्षेत्रमा शुक्रबार निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। यस क्रममा सुदूरपश्चिम प्रदेशका सबै 16 निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। शुक्रबार धनगढीमा कैलाली निर्वाचन क्षेत्र नम्बर 5 का लागि स्वास्थ्य तालिम केन्द्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। प्रदेश निर्वाचन अधिकृत प्रेमराज भट्टले शुक्रबार नै प्रदेशका सबै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको जानकारी दिनुभयो।
प्रतिनिधि सभा सदस्य निर्वाचनको अत्यन्त नजिक हामी आइसकेका छौँ। अब माघ 6 गते पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको उम्मेदवारी मनोनयन दर्ताको कार्यक्रम रहेको कुरा यहाँहरू सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु र यसै सन्दर्भमा आज मुख्य निर्वाचन अधिकृतको कार्यालय हामीले कैलाली जिल्लामा खोलेका छौँ र कैलाली जिल्लाभरि 5वटा हाम्रो निर्वाचन क्षेत्र छन्। ती निर्वाचन क्षेत्रहरूमा निर्वाचन अधिकृतको कार्यालय पनि स्थापना हुन गइरहेको कुरा यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यसै सिलसिलामा हामीले हाम्रो यो सुदूरपश्चिम प्रदेशभरि 16वटा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र रहेको कुरा यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र ती 16वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय समेत आज नै स्थापना भई पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत 6 गते मनोनयन दर्ता कार्यक्रम रहेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
एक कार्यक्रम बीच कैलाली जिल्ला न्यायाधीश भुवन सिंह थापाले निर्वाचन धनगढीमा निर्वाचन अधिकृतको कार्यालय उद्घाटन गर्नुभयो।